मैले कति दिन हप्ता पछाडि मैले न्यू भ्लग लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र आज चाहिँ मेरो मम्मी अनि कान्छी माइजू अनि म मिलेर निङ्गुरे खोज्नु ठुलो यो जङ्गलमा जाँदैछौँ। जङ्गल चाहिँ कति ठुलो लामो छ अनि आमामा यति धेरै रुख झरेको छ, तर यहाँको के भन्छ नि त्यो मान्छेले यहाँ यो जङ्गलको के अध्यक्षले चाहिँ लानु दिँदैन र सबैजनाले इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर भन्दै अब चाहिँ हामी जाँदैछौँ, ठाउँ खोज्दैछौँ कहाँ छ निङ्गुरे धेरै। ऊ अब यी बाँदर
बाँदर भेडु हौ,
कता गयो हौ? उयो छ नि भेडु, हान्दैन मलाई त हेप्छ है।
ऊ भेडु यहाँ कता जानु हो? कतापट्टि खोज्नु पर्ने?
अरे क्या ऊ देख्नुभयो मम्मी, यसो गर्यो साथीहरू, मलाई यसो गर्यो गर्यो हात खेल्नै भनेको होला। म त पछाडि जान्दिनँ, छोड्छ त्यो मलाई। र यहाँ यो जङ्गलमा चाहिँ यति धेरै बाँदर ढेँडो आमा छ कि के कुरा गर्नु क्या। ल अनि यहाँ चाहिँ लबडाँडा बनाउने भन्नाले पहिला यहाँ पार्क जस्तो स्विमिङ पुल लबडाँडा, यो नाम पनि लबडाँडा र सबडाँडा। यहाँ बस्ने ठाउँ छ। अनि उहाँ पोखरी त अस्ति पनि देखिराख्नु भएको थियो। र रुखहरू यति धेरै झरेको छ भने त्यसैले अब कता खोज्ने यहीँ? त्यो त निङ्गुरे सबैजनाले लगिसक्यो क्या। म चाहिँ यहाँ बस्नु पर्ला है। ए आनन्द, आज चाहिँ के अरे,
मान्छेले दाउरा तान्दैछ,
आज चाहिँ कस्तो गर्मी छ होइन। अनि यत्रो दिन किन मैले भ्लग बनाइनँ भन्नुहुन्छ होला, किनकि मेरो इक्जाम चल्दैछ नि त। अनि अब इक्जाम चलेको बेला पढ्नु पर्यो, पास हुनु परेन त इक्जाममा। अनि त्यसैले औ गर्मी भयो मलाई त।
यस्तै छ होला नि।
ओ पिपलको रुख मलाई कस्तो मनपर्छ यो पिपलको रुख।
मलाई त गर्मी लाग्यो।
मान्छेहरू चाहिँ दाउरा तान्दै, त्यहाँको बाँदर कहाँ पुगेछ हौ? उहाँ बसेर हेर्दैछ हामीलाई, के साह्रो। म चाहिँ जानु पर्ला, यत्तिकै डुल्नु पर्ला यहाँ। म चाहिँ बिस्कुट खाँदै आउँदै थिएँ, मैले भर्खर माम खाएको र पनि भोक लागिरहेछ। त्यो छ है पोखरी, अझै यसको भन्दा उता पनि छ।
ल ल, ए तपाईँले निङ्गुरे बोक्नु भएको त क्या पछाडि त?
छैन छैन मसिनो निङ्ग्रा भयो।
कति थुप्रो भेट्नुभएछ।
आमा लु जाउँ हामी पनि त्यतै। ए
यता माथि माथि निङ्गुरे छ।
आन्टीले चाहिँ हामीलाई भनिदिनु भयो यता माथि निङ्गुरे यत्रो भए पनि धेरै छ मान्छे।
तपाईँ पनि जङ्गल आउनुभएको? निङ्गुरे पाउनु भएन? ए
हामी आउँदा त त्यति झोला भई बोकेर मैले यही डाँडा डाँडा खोजेको।
ए अन्त हामी त भर्खर आउँदैछौँ अब।
आन्टी पनि निङ्गुरे खोज्ने।
पाउँछ जति छ। ए हो नि, म त पर्खिरहनु त।
आउनु है माइजू छिटो, हामी त छिटो छिटो भइन्छौँ त।
ए यही हो निङ्गुरे चाहिँ यही हो।
खै
तर त्यहाँ किराले खाएकोहरू मात्रै छ जस्तो छ त।
नराम्रो
म त थाहा छैन कस्तो हुन्छ। उयो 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 तलको ए यो म पनि टिपौँ।
ए एकैछिनमा मसिना टुक्रो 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 छ।
यही हो, सानो सानो मात्रै रहेछ त।
ए अन्त म पनि साथीहरू टिप्छु, इन्जोय गर्नु होला।
ए
आशिकालाई पठाइदिनु भएको मलाई त एक्लो किन चाहिन्छ?
तर मैले ए यो त होइन, म चाहिँ यसलाई निङ्गुरे भन्थेँ होइन।
कहाँ उतै पठाइदिनु पर्ने?
आउँ भात पकाएर खान्छ पकाउने।
ए घरिघरि क्या कन्फ्युज हुन्छ, confuse. Is it? Yeah, this
शुक्रबार त आउँछ होइन?
is
A
finally I got it. अझै दुईवटा रहेछ, तर यो नहुनु पनि सक्छ
बाबाहरू आएन हिजो आयो।
है। त्यसैले म मम्मीलाई सोध्छु, मम्मी हो
खोइ
can I bet? ए
यस्तोमा भुत्ला भुत्ला भएको चाहिँ होइन नि फेरि।
भुत्ला नभएको चाहिँ हो, म त अनि थाहा छैन नि त कस्तो कस्तो हुन्छ।
अँ चिन्दैन आजकलको केटाकेटीहरूले होइन?
म चाहिँ यसरी काम पनि गर्छु है साथीहरू, टिकटक मात्रै बनाउँछु चाहिँ नभन्नु होला मलाई, म जस्तो मान्छे कहीँ भेट्नुहुन्न अरे क्या, म जस्तो काम गर्ने।
त्यहाँ त अस्ति माथि माथि नजिकै आउँछ क्या साह्रो।
एकदमै गर्मी भयो मलाई त, यो फुकाल्छु।
त्यहाँ नजिकै पर्दो रहेछ त्यहीँ।
निङ्गुरे खोजौँ भनेको मेरो खानेकुरा यहीँ होस् त।
ए
आज तपाईँहरूलाई देखाउने छु म निङ्गुरे टिपेर, तर म नचिन्नु पनि सक्छु, अर्को टिप्नु पनि सक्छु।
मच्छर साह्रो छ त अन्त नि।
आमा देख्दिनँ त हौ।
म चाहिँ मच्छरले साह्रै टोक्छ भनेर अब टोपी सोपी फाली पो राखेको छ लुच्चा।
गर्मी हुँदो रहेछ नि। ओ भेटे, यो पनि हो नि। इस यहाँ पनि रहेछ। ए भुत्ला, ए छैन।
खै लु म त अल्छी लाग्न थाल्यो है।
ए अनि बसेर हेर्नुपर्ने रहेछ नि त, बसेर हेर्दा भेटिँदो रहेछ। हामी चाहिँ कति दिन पछाडि जङ्गल आएको
कति दिन चाहिँ होइन है, कति महिना, महिनाभन्दा वर्षभन्दा पनि बेसी भइसक्यो जङ्गल नआएको चाहिँ।
हो। ए हामी चाहिँ कति महिना दिन पछाडि आएको जङ्गल यो।
त्यो पनि हो।
ए फेरि तपाईँहरूलाई म पोइजन टिपेर दिन्छु है। आहा मेरो चाहिँ बल्ल कति 2-5-6 मिनटमा यति मात्रै भइरहेछ। कता जानु हौ, देख्दिनँ म त। यसो आँखा तेजिलो लगाएर हेर्नुपर्छ। यहाँ चाहिँ कति धेरै रुख ढलिरहेछ। अस्ति हावा हुँदाखेरि कत्रो चलाएको थियो नि त, पोलै ढल्ने गरी। अनि पोल ढलेपछि रुख चाहिँ कहाँ ढल्दैन र। दाउरा पनि रहेछ, तर लानु नदिनु पनि सकिन्छ। माइजू भेट्नु हुँदैछ लिङ्गुरे निङ्गुरे।
एउटा एउटा देख्ने पनि देख्दिनँ।
यो निङ्गुरे लिङ्गुरेलाई मार्नै रहेछ हौ। मलाई त मच्छरले टोकिसक्यो त नि। यता यता जाऊँ। गएछ साथी हो। साथीहरू हाम्रो चाहिँ फाइनली कति मिनट घन्टा पछाडि चाहिँ हामीले चाहिँ निङ्गुरे टिपिसक्यौँ। अनि मैले टिपेको निङ्गुरे चाहिँ मम्मीलाई दिइसकेको छु। मम्मीले प्लास्टिकमा हालिसक्नु भएको छ। अनि मैले चाहिँ यहाँ हाम्रो कस्तो गर्मी भएर है, कति साह्रो गर्मी छ नि त आज फेरि। अनि पसिनै पसिना। अनि निङ्गुरे पनि त्यति ठिक ठिकै थियो, भेटिनै थियो, तर अलिक भनौँ न। अनि सबैजनाले रिक्वेस्ट गर्नुहुन्छ कि प्र्याङ्क भिडियो हाल्नु, खै भ्लग आउँदैन त भन्दैछ। अनि किनकि म चाहिँ अहिले भ्याएको छुइनँ क्या, इक्जाम चल्दैछ नि त, पढ्दैछु। अनि सरी, त्यसको लागि चाहिँ मलाई माफ गर्नु होला। अब एक दुई दिन पछाडि प्र्याङ्क गर्ने भिडियो अनि भ्लगहरू आउनेछ, तयारी अवस्थामा छ अरे क्या। मेरो इक्जाम चाहिँ सन्डे सिद्धिन्छ, अब आउने सन्डे भोलि सिद्धिन्छ। अनि अस्ति सन्डेबाट सुरु अनि सन्डेबाटै अन्तिम क्या, कस्तो खतरा है। अनि मेरो इक्जाम सिद्धेपछि चाहिँ यस्तो दामी दामी डेन्जरस डेन्जरस भ्लग आउनेछ मम्मी र मेरो है। अनि त्यसैले वेट गर्नु होला अलिक कति दिन है, वेट गर्नुहोस्। अनि तपाईँहरूको प्यारी चञ्चले बहिनीको चाहिँ भ्लगहरू डेन्जर आउँछ, फेरि गुटुङ टुङ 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 आउँछ, बाइक कुदेको जस्तो क्या। अनि मैले चाहिँ के पत्ता छोरो यहाँ कस्तो यस्तो पुसेको छ नि त, मलाई बानी छ नि त, कस्तो पोलिरहेको छ यहाँ मान्छेलाई मच्छरले टोकेर। यी यहाँ आन्टीहरू पनि आउनु भएको छ पछाडि। उफ गर्मी। पसिनाको कुरा गर्नुहुन्छ भने ए यहाँ लक्की चाम छ कि छैन हौ? छैन रहेछ, भाग्य छैन मेरो। र अहिले चाहिँ 12:57 बजिसक्यो हौ। अघि हामी 12 त्यस्तै कति बजेतिर आएको थियौँ। अनि यहाँ चाहिँ यति धेरै रुख झरिरहेछ, लडिरहेछ अस्तिको, किनभने अस्ति हाम्रोमा चाहिँ कत्रो हावा हुन्डरी आएको थियो। अनि तपाईँहरूकोमा चाहिँ कस्तो व्यवस्था भयो? हाम्रोमा चाहिँ रुखहरू ढलेर, यो रुख ढलेको भए त म मान्छे मर्थ्यो। अनि पोलहरू पनि लडाएर, पोलहरू धन्नै घरमा चाहिँ कसैको घरमा लागेन है। मैले चाहिँ गलत निङ्गुरो पनि टिपिरहेको थिएँ।
अब चाहिँ हामी साथीहरू घर जान्छौँ, किनकि हामीले चाहिँ निगुरे टिपेर रेडी भइसकेको छ है। अनि मम्मी र माइजूले प्लास्टिक प्लास्टिक ल्याउनु भएको छ नि, प्लास्टिक प्लास्टिक भरिएको छ। अनि आज निगुरे पकाउनु छ होला मम्मीले। तपाईँको देखाइदिनु त कत्रो भयो।
ए एक प्लास्टिक सानो प्लास्टिक।
आमा एक प्लास्टिक सानो प्लास्टिक यस्तै छ यहाँ चाहिँ मान्छेहरू। मम्मीको हेर्नुपर्छ कति छ। मम्मी तपाईँको देखाउनु त कति भयो? आमा कालो प्लास्टिक भित्र हेरौँ त भित्र।
मैले त ठुल्ठुलो दामी दामी टिपेको छु नि फेरि।
तर मैले चाहिँ सानो टिपेको छु।
यत्रो ठुलोमा भरिन अलिकति बाँकी छ।
जानुपर्छ होला नि कि भराउनु हुने त्यो पनि।
जानुपर्छ यहाँ पुऱ्याउनु अरू।
त्यो त ए भेट यहीँ रहेछ नि त नि, देख्नु भएन? इस यहीँ छ। उफ गर्मीले मान्छेलाई रुवाउने रहेछ यहाँ। अब लाइन छैन नि त आज शनिबार, जहिले लाइन जान्छ स्याटरडे, त्यसैले आफ्नै पसिनाले नुहाइदिन्छ साथीहरू हामीलाई। इस यति भए पनि भेटेँ। मैले चाहिँ आधी मुठा जस्तो, आधी मुठा पनि होइन होला हौ, होला त्यस्तो भए पनि टिपेँ।
यहाँ अलिअलि
अनि
यहाँ छ त अलिअलि, यी घर जाँदा पो देखिन्छ त फेरि।
त्यही त इस मैले पनि यो होइन। अब यस्तो है बाटोतिर दिमाग लगाउँदै हेर्दै हिँड्नुपर्छ। मेरो टोपीले मलाई छेक्दो रहेछ त हौ,
हामी चाहिँ अब यति यति टिपेर घर गएको।
छैन त। र मम्मी र माइजू पनि आफ्नो प्लास्टिकमा एक एक भराएर जानुहुँदैछ अगाडि। अनि मेरो चाहिँ छैन, किनकि मैले चाहिँ टिपेको पनि मम्मीलाई दिएँ, अघि भनिसकेँ। अब चाहिँ घर फर्किएको साथीहरू, हामी चाहिँ हाम्रो प्लास्टिक स्लास्टिक भरिसक्यो नि त। अब त्योभन्दा कति टिप्नु, तर त्यति चाहिँ छैन है, मतलब घर जाने बेला मात्रै धेर देखिन्छ। इफ र यहाँ चाहिँ कत्रो जङ्गल छ, त्यही माथि पोखरी। यहाँ त माछा राख्ने भन्थ्यो र माछै राखेको छैन। अस्तिसम्म त थियो हौ, मैले यहाँ प्रतीक मामाहरूसँग आउँदा माछालाई फिड गराएको थिएँ, उसको उनीहरूलाई खाने खै के हौ, चारो कि के दिएको थिएँ। अहिले त माछा पनि छैन होला यस्तोमा। यहाँ पनि डुबेर मरिनु सक्छ, त्यसैले म यस्तो पोखरीको छेउतिर हिँड्दिनँ, मलाई डर लाग्छ अति। त्यही माथि मलाई स्विमिङ गर्नु आउँदैन साथीहरू भन्दै अब चाहिँ बाई बाई हुने बेला भइसक्यो अरे क्या। आहा भर्खर क्या दामी हावा भएको थियो।
यो घर पनि कति ढिलो पो आइपुग्यो त गएको। अब त खाइसक्ने बित्तिकै आगोमा बस्नु पर्यो। खाइसक्ने?
र बाई बाई साथीहरू, thanks for watching.
मजाको
मम्मी र माइजू बाई बाई गरिदिनु त यता। बाई बाई साथीहरू, thanks for watching my vlog भन्दै सबैजना बाई बाई। आजको भ्लग चाहिँ यही निगुरे खोज्ने थियो नि त, अनि यसो तपाईँहरूलाई पनि सेयर गरौँ न भनेर यो भिडियो अनि मैले बनाएको है।
के छैन? यो के अरे बस।
ओइ बाँदर कहाँ छ यो बाँदर कि ढेँडो? बाई बाई गर्दै अरे क्या।